नमस्कार, शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जुलरी भर्ब पढ्दैछौँ र आज डे 20 र मोडल अक्जुलरी भर्बको फाइनल रिभ्यू गर्छौँ र त्यहाँको एक्सर्साइजहरू पनि केही गर्छौँ। अब रिभिजन, मोडल अक्जुलरी भर्बको रिभिजन चाहिँ अब कम्प्लिट हुन्छ। जस्तो can, could, may, might, must, have to, should, ought to, will, would, shall, हैन। र आज 20 दिने सिरिजको चाहिँ अन्तिम रिभ्यू, अन्तिम समीक्षा। आज मोडल अक्जुलरी भर्ब भनेको के त भन्यो भने मोडल भर्ब भनेको चाहिँ हेल्पिङ भर्ब हो, अक्जुलरी भर्ब हो, जसले के के धारणा व्यक्त गर्छ? एबिलिटी क्षमता, पर्मिसन अनुमति, पोसिबिलिटी सम्भावना, अनि अब्लिगेसन दायित्व कर्तव्य, एडभाइस सल्लाह, रिक्वेस्ट अनुरोध, सजेसन सुझाव, फ्युचर एक्सन भविष्यमा हुने काम। जस्तै सी can swim ability हो, उनी पौडी खेल्न सक्छिन्। मे I come in पर्मिसनमा आएको, you should study सल्लाह दिएको, I will call you tomorrow यो फ्युचर एक्सन भयो। अब क्यान र कुड कहाँ कहाँ प्रयोग के अर्थमा? एबिलिटी र रिक्वेस्ट भन्ने अर्थमा। जस्तो प्रेजेन्ट एबिलिटीमा के गर्ने र क्यान चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त? एउटा प्रेजेन्ट एबिलिटीमा अनि अर्को इन्फर्मल पर्मिसनमा। फर्मलमा मे हुन्छ, इन्फर्मलमा क्यान हुन्छ। जस्तै I can drive, यो प्रेजेन्ट एबिलिटी हो, म अहिले ड्राइभ गर्न सक्छु। Can I sit here, informal भाषामा साथीभाइसँग अनुमति मागेको, can I sit here, म यहाँ बस्न सक्छु भनेर। कुड चाहिँ कहाँ प्रयोग हुन्छ त? अब कुड चाहिँ पास्ट एबिलिटीमा, can present ability, could past ability. र पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट चाहिँ टाइम चाहिँ फेरि अहिले हो नि, वर्तमान हो। जस्तो I could swim when I was 6, यो चाहिँ पास्ट एबिलिटी, 6 वर्षको उमेरमा म पौडी खेल्न सक्थेँ। Could you help me, के तपाईँ मलाई अहिले मद्दत गर्न सक्नुहुन्छ, यो अहिले वर्तमानमा। कुड भनेको पास्ट टेन्स हो, तर पास्ट टेन्सको हिसाबले पास्ट भए पनि मिनिङ चाहिँ के हो यसको? प्रेजेन्ट हो। त्यस कारणले त यो पोलाइट भयो नि त, पोलाइट रिक्वेस्ट। अब मे र माइट कहाँ अर्थ कहाँ कहाँ प्रयोग गर्ने? पर्मिसन र पोसिबिलिटी भन्ने अर्थमा। जस्तो मे चाहिँ के हुन्छ? फर्मल पर्मिसनमा, औपचारिक पर्मिसनमा मे, इन्फर्मलमा क्यान, हैन। अनि अर्को पोसिबिलिटीमा पनि मे, जस्तो मे I come in गर्यो, formal permission. It may rain today possibility भयो। अनि माइट चाहिँ weak possibility, it might rain tonight, भरे बेलुका पानी पर्ने सम्भावना छ। अब it may rain भनेको सम्भावना बढी भयो, माइट गरे पनि सम्भावना कम भयो। She might come later, उनी अलि पछि आउलिन्, यो पनि सम्भावना कम भयो। अब मस्ट र have to, obligation र नेसेसिटी भन्ने अर्थमा। स्ट्रङ ओब्लिगेसन भनेको आफैले भित्रैबाट बाध्यता महसुस गर्यो भने मस्ट प्रयोग गर्ने। You must obey the law, तिमीले नियमको पालना गर्नै पर्छ। र परिस्थितिले बाध्य बनायो, एक्सटर्नल ओब्लिगेसन, परिस्थितिले बाध्य बनायो भने have to गर्ने। जस्तो students have to wear uniforms. मस्टमा personal responsibility हुन्छ, आफ्नै दायित्व, त्यस कारण अलिक दह्रो पनि हुन्छ, आफैले जे कुरो भित्रबाट गर्न खोज्यो। अनि have टूमा चाहिँ बाहिर परिस्थितिले बाध्य बनाएको हुन्छ। सुड र अट टु, एडभाइस र मोरल ड्युटी। Should भने सल्लाह, अट टु भनेको मोरल ड्युटी। जस्तो सुड एडभाइसमा you should study harder, ought टुको advice plus moral responsibility, दुइटै कुरो हुन्छ यसमा, सल्लाह पनि दिया हुन्छ र नैतिक दायित्व पनि हुन्छ। We ought to help others, हामीले अरूलाई मद्दत गर्नुपर्छ। यो दुइटै के गर्छन् त? राम्रो कामको लागि सिफारिस गर्छन्। अब विल र वुड, will फ्युचरमा, वुड पोलाइटनेसमा। जस्तो फ्युचर एक्सन र डिसिजनमा विल प्रयोग गर्ने, I will call you tomorrow. Polite speech छ अथवा काल्पनिक इमेजिनरी सिचुएसन छ भने वुड गर्ने। यो इफ सेन्टेन्समा हुन्छ प्रायः यो इमेजिनरी सिचुएसन चाहिँ। वुड you help me भनेको पोलाइट स्पिच हो, यो पोलाइट रिक्वेस्ट। अनि I would travel if I had money, पैसा भएको भए म यात्रा गर्ने थिएँ, यो काल्पनिक अवस्था हो। अब स्याल, अफर र सजेसनमा, जस्तो स्याल I गर्ने, अफर कसैलाई केही दिनु पऱ्यो भने स्याल I help you, म तपाईँको मद्दत गर्न सक्छु भनेको, मद्दत गरौँ भनेको। स्याल we भनेको सजेसनमा, स्याल we begin, हामी सुरु गर्ने। यो दुइटै के हुन्छ त? फर्मल इङ्ग्लिसमा प्रयोग हुन्छ यो। अब रिक्वेस्टको रिभ्यू, मोडल फर रिक्वेस्ट, रिक्वेस्टको लागि के के मोडल अक्जुलरी हुन्छ? क्यान, जस्तो can you help me, could, could you explain this, विलको will you open the door, अनि वुडको would you pass the salt, मेको may I ask a question. यो अब पर्मिसनमा मोडल अक्जुलरी भर्ब प्रयोग गर्ने है। क्यानको informal permission, can I borrow your pen, यो साथीभाइसँग भन्ने भयो। पोलाइट पर्मिसनमा चाहिँ could I use your phone, म हजुरको फोन युज गर्न सक्थेँ कि भन्यो, पोलाइट पर्मिसन। अनि फर्मल पर्मिसन चाहिँ औपचारिक छ भने चाहिँ मे I come in गर्ने, मे। सजेसन र एडभाइस। अब सजेस्ट सल्लाह दिनु पऱ्यो भने सुड गर्ने, you should sleep early. Ought to चाहिँ you ought to respect elders. Could चाहिँ you could try another plan. Shall we start now. यी सबैले के गर्छन् त? सल्लाह सुझाव दिन्छन्। अब अब्लिगेसन र नेसेसिटी, जस्तो ड्युटिज र रेस्पोन्सिबिलिटी, जस्तो मस्ट के भन्छ, you must wear a helmet, तिमीले हेलमेट लगाउनै पर्छ, बाध्यता तिम्रो जिम्मा। Have to, students have to attend school, विद्यार्थीले स्कुल एटेन्ड गर्नै पर्छ। सुडमा you should exercise daily. अब यो दुईटाको बिचको भिन्नता थाहा पाउनु महत्त्वपूर्ण हुन्छ। ड्युटिज र रेस्पोन्सिबिलिटी छ भने मस्ट, अनि have to चाहिँ के गर्ने त होइन, मस्टले आफैले इन्टरनल अब्लिगेसन हुन्छ, have टुको चाहिँ एक्सटर्नल हुन्छ। सुड चाहिँ सामान्य सल्लाह, अब you should exercise daily. अब पोसिबिलिटी र प्रोबेबिलिटी कतिको निश्चित छ त त्यसमा फरक पर्छ। जस्तो विक पोसिबिलिटी छ भने माइट, could भने पोसिबल सिचुएसन छ भने could, likely possibility छ भने मे, स्ट्रङ प्रोबेबिलिटी छ भने मस्ट। यसमा सर्टेन्टी एकदम बढी हुन्छ मस्टमा। जस्तो it might rain एकदम कम भयो, weak possibility. It could rain धेरैवटा विकल्पमध्ये एउटा विकल्प चोइस भयो, it could rain. It may rain अलि बढी सम्भावना हुन्छ। It must be raining भनेको चाहिँ एकदम स्ट्रङ प्रोबेबिलिटी हो। अब कमन मोडल मिस्टेक हेरौँ। जस्तो she can sings, यो गल्ती भयो किन? मोडल अक्जुलरी भर्बभन्दा पछाडि बेस फर्म हुन्छ, सिङ्स हुँदैन, सिङ मात्रै हुन्छ। I should to study, to लाग्दैन, I should study मात्रै गर्ने। Do I can swim, question बनाउनलाई modal auxiliary भइसकेपछि डु थप्नु पर्दैन, can you swim गर्ने। You ought to help others, यहाँ टु थप्नु पऱ्यो, टु भएन, त्यस कारण गल्ती भयो। We ought to help others गर्ने, टु राख्ने। अनि करेक्ट मोडल छान्नुहोस्। अब एकमा could अथवा must you help me please. टूमा it may अथवा माइट, it may र ought to rain later. Students have to अथवा वुड वेयर युनिफर्म्स। फोरमा you should अथवा माइट it more vegetables. पाँचमा स्याल अथवा could we begin. एकमा के छान्नुभयो? Could you help me please गर्नुभयो, could ए छान्नुभयो। टूमा it may rain later, it may A छान्नुभयो। स्टुडेन्ट्स, तिनमा स्टुडेन्ट्स have to गर्ने, students have to wear uniforms. चारमा student you should eat more vegetables, you should eat. अनि पाँचमा चाहिँ स्याल we begin गर्ने, स्याल ए। अब तपाईँहरूले कोर्स कम्प्लिट गर्नुभयो र कोर्स यो 20 दिने सिरिज कम्प्लिट गर्नुभयो, यसमा तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूले के सिक्नुभयो? Ability, permission, possibility, obligation, necessity, advice, request, suggestion, future action र कमन मिस्टेक। अब तपाईँहरूलाई अर्को ग्रामरको सिरिजमा हामी फेरि भेटौँला। अब हामी अर्को सायद अब यो अहिलेसम्म हामीले यो 12 क्लाससम्म हुने हिसाबले गऱ्यौँ। अब अर्को सिरिज चाहिँ हाम्रो सम्भवतः एडभान्स लेभलको हुनेछ। धन्यवाद।